त भाइ बहिनीहरू, म अब यो हाम्रो क्लास 12 को चाहिँ फिजिक्स सब्जेक्टको मार्किङ स्किम जुन छ, हाम्रो एक्जाममा कुन टपिकबाट कति मार्क्स आउँछ भन्ने कुराहरू धेरै विद्यार्थीहरूलाई चाहिँ उत्सुकता पनि हुन्छ। र अहिलेको समयमा चाहिँ के गर्ने हो भनेदेखि पढाइ भन्ने कुरा जुन छ, खालि पढेर सबै कुरा पढ्ने भरे एक्जाममा चाहिँ लेख्न नसक्ने, त्यो गर्नु भनेको धेरै निराशाजनक कुरा हुन्छ विद्यार्थीहरूको लागि। त्यसैले चाहिँ मैले एउटा सानो सुरुमा यो कुन टपिकबाट कति मार्क्स आउँछ भन्ने कुराहरू चाहिँ मैले विद्यार्थीहरूको अगाडि राख्न चाहन्छु। सबैजनाले यो जानकारी राखेर अलिकति स्मार्ट वेमा चाहिँ आफूलाई मोडिफाई गर्ने हैन। अनि त्यो गरिसकेपछि चाहिँ के हुन्छ भने हामीले छोटो समयमा कसरी बढी मार्क्स ल्याउन सक्छौँ यो एक्जाममा फिजिक्स सब्जेक्टमा, त्यो कुराहरूलाई चाहिँ मैले बिस्तारै बिस्तारै भाइ बहिनीहरूलाई सबै कुराहरू हजुर भन्ने नै छु। र अब स्टार्टमा चाहिँ हाम्रो यो क्लास 12 को जुन फिजिक्स छ, क्लास 12 फिजिक्स, यसमा मार्किङ स्किमको कुरा गर्दाखेरि चाहिँ सुरुमा हाम्रो टपिक छ मेकानिक्स, र मेकानिक्सबाट आउने टोटल मार्क्स भनेको हाम्रो 13 मार्क्स है। 13 मार्क्स भनेको यसबाट राम्रै मार्क्स हामीले ल्याउन सक्छौँ यदि मेकानिक्स राम्रोसँग तयार गर्न सकियो भने। त्यसै गरी हाम्रो अर्को टपिक भनेको यो अझ सजिलो टपिक नै मानिन्छ यसलाई, हिट एन्ड थर्मोडाइनामिक्स है। थर्मोडाइनामिक्स यो च्याप्टरबाट चाहिँ हामीले पाउने मार्क्स भनेको 7 मार्क्स हो। त्यसै गरी अर्को टपिक भनेको हाम्रो मैले यहाँ लेख्छु वेभ्स एन्ड अप्टिक्स। यसबाट चाहिँ हामीले टोटलमा वेभ्सको पार्टलाई र अप्टिक्सको पार्टलाई पढ्यौँ भने हामीले 15 मार्क्ससम्म यसले दिन्छ हामीलाई। त्यसै गरी हाम्रो अर्को इम्पोर्टेन्ट एउटा टपिक भनेको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यसमा हाम्रो मार्क्स आउने भनेको 21 मार्क्स भनेको सबैभन्दा अरू टपिकहरूभन्दा यो लामो पनि छ च्याप्टर, र यसमा हामीले टोटल मार्क्स पाउने भनेको 21 हो। त्यसै गरी लास्ट हाम्रो टपिक भनेको यो मोडर्न फिजिक्स हो। धेरै एक्सपेरिमेन्टहरूको बारेमा पनि हामीले यसमा पढ्छौँ र यो सबैबाट चाहिँ हामीले पाउने मार्क्स भनेको 19 हो र यो सबै जोड्दाखेरि हामीले 75 मार्क्स है। यो फिजिक्सको हाम्रो थ्योरी एक्जाम जुन हुन्छ, थ्योरी पेपर, त्यसमा आउने भनेको टोटल मार्क्स भनेको 75। अब 75 मा त्यही हिसाबले अलिकति आफूले के हुनु पर्यो, चनाखो हुनु पर्यो कि मलाई चाहिँ कुन टपिकमा विशेष इन्ट्रेस्ट छ त्यसलाई बढी हाइलाइट गर्ने है। अब हुनसक्छ सबै टपिकहरू इक्वली स्टुडेन्टलाई इन्ट्रेस्ट नहुन सक्छ कतिपय स्टुडेन्टहरूको केसमा भनेदेखि एक दुईवटा टपिकहरूलाई अलिकति प्रायोरिटीको हिसाबले त्यसलाई हामीले तलमाथि गर्न सक्छौँ भने त्यो तरिकाले हामीले बढीभन्दा बढी मार्क्स ल्याउन सक्छौँ। यो कुरालाई चाहिँ हामीले अलिक ध्यान दिनुपर्छ। र आउने मार्क्स भनेको अब हाम्रो प्याटर्न कस्तो छ भनेदेखि एमसिक्यू जुन हुन्छ 11 मार्क्सको हुन्छ। हरेक एमसिक्यूहरू 11 वटा आउँछ र एउटाको 1 मार्क्स हुने भएकोले गर्दाखेरि यो 11 मार्क्स भयो। त्यसै गरी हाम्रो सर्ट एन्सर क्वेसनहरू यो 5वटा सोध्छ हामीलाई है। 5वटा सोध्यो भने सरी 8वटा क्वेसन सोध्छ यसमा र 8वटा सोध्यो भने यसको टोटल मार्क्स चाहिँ 5 को रेटले हुन्छ। यो सबै गरेर हाम्रो 40 हुन्छ। त्यसै गरी अब हाम्रो लङ क्वेसनको कुरा गर्ने हो भने लङमा चाहिँ 3वटा मात्र सोधिन्छ लङ क्वेसनहरू, ग्रुप सी भनेर आउँछ। त ग्रुप सीमा चाहिँ हाम्रो 8 मार्क्स इच हुन्छ, त्यस हिसाबले यो चाहिँ 24 र यो सबै गऱ्यो भने फेरि हाम्रो त्यही 75 भनेको यो ग्रुप ए को क्वेसन भयो। ग्रुप बीमा चाहिँ हाम्रो सर्ट क्वेसनहरू हुने भयो र यसमा चाहिँ हाम्रो लङ क्वेसन भन्नलाई भनिन्छ तर यसमा पनि सानो सानो क्वेसनहरूलाई मिक्स गरेर सोधिन्छ। त्यसैले गर्दा यो ग्रुप सी ग्रुप सी हो। त यो सबै गरिसकेपछि हाम्रो फिजिक्सको टोटल मार्क्सको स्किम कम्प्लिट हुन्छ। यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ र त्यही तरिकाले यदि हामीले आफ्नो तयारीलाई अगाडि बढायौँ भने यसले हामीलाई फाइदा गर्छ भन्ने मलाई लाग्छ। यो कुरालाई ध्यान राख्नुहोला।